बालेन शाह पनि त्यसैमा छन्। बालेनजीको पनि ब्याक इन the mind अव्यक्त लेभलमा के छ भने मलाई जतिसुकै हो यो अहिले म शासन व्यवस्थामा आएको यो अन्तर्राष्ट्रिय शक्ति महाशक्तिहरूको खेलबाट नै म यो यसमा आएको, यति सजिलो मलाई प्रधानमन्त्री यति शक्तिशाली दुई तिहाईको बहुमत आउने परिस्थिति बन्दैन थियो भन्ने कुरो बालेनजीलाई पनि थाहा छ नि।
उहुँ।
बालेनजी मूर्ख मान्छे त होइन, होइन?
अँ।
हिजो उनले जे पोजिसन हासिल गरे त्यसमा हिजोकाहरूले त्यो पोजिसन हासिल गर्नलाई 14 वर्ष जेल बस्नु परेको, टाउको मूल्य तोकिनु परेको, अनेक दुःख कष्ट सङ्घर्ष गर्नु परेको। उनकै समकालीन पछिल्लो युवा पुस्ताको गगन थापाजीहरूले पनि त्यत्रो लामो 46-47 सालदेखिको सङ्घर्ष हुँदाहुँदै पनि अहिले प्रधानमन्त्रीको पोजिसनमा पुग्नलाई धेरै गाह्रो भइराखेको। तर बालेनजीलाई जुन ढङ्गले सहज रूपमा केही पनि नगरिकन ट्विट मात्रै गरेको अभरमा प्रधानमन्त्री जस्तो एक्जिक्युटिभ पावरको जुन अथोरिटी पायो त्यो कुरो मेरो मात्रै बलबुताले पाएको होइन, मलाई यो चाहिँ दिलाएको हो भन्ने कुरो त बालेनजीलाई थाहा छ नि। थाहा छैन र बालेन जतिको मान्छे त थाहा हुँदैन त, थाहा हुन्छ नि होइन।
अँ। ओहो, अँ।
अब जसले दिलायो उसको काम पनि गर्नु छ, तर बालेनको पनि मनभित्र त फेरि यसरी दिलाएको काम मात्रै गरेर, किनभने हिजोकाहरूलाई पनि यसरी नै काहीँ न काहीँ दिलाएको थियो। 46 सालको आन्दोलन पनि कतै न कतै कसैको सहयोगद्वारा सफल भएको थियो, जनयुद्ध पनि कसै न कसै कतै न कतै कसैको सहयोगबाट त्यो सफलतातिर पुगेको थिए होइन।
उहुँ। उहुँ। उहुँ।
भनेपछि बालेनजीको केसमा पनि कसै न कसै न कतै कतै कसैको सहयोग त छ, अझ हिजोकोहरूले भन्दा अझ ज्यादा सहयोग छ होइन, त्यो त बालेनजीलाई पनि थाहा छ।
उहुँ। ए अँ। उहुँ।
यदि त्यो कुरो त्यो जसले सहयोग गर्यो, जसले गरायो, गर्यो वा गरायो, तिनीहरूको लागि काम गर्नुपर्ने एउटा बाध्यता पनि हुन्छ।
उहुँ। उहुँ। उहुँ।
तर एट the same time आफ्नो विवेकले नेपाल भन्ने राज्यलाई उभ्याउनको लागि केही काम गर्नुपर्ने पनि त हुन्छ नि। त्यो मान्छे जहिले पनि आफैभित्र दोहोरो मापदण्डको लडाइँमा मान्छे जहिले पनि रहन्छ।
ए भनेपछि बालेन शाह अहिले के गर्ने कसो गर्ने बाहिरबाट पनि निर्देशन आइरहेको छ, देशको जनतालाई पनि केही न केही गरेर देखाउनु पर्छ भन्ने दोधारमा अड्केर बसिरहेका छन्।
जनतालाई पनि गर्नुपर्ने आफ्नै विवेकलाई पनि त चित्त बुझाउनु पऱ्यो नि त।
उहुँ।
आफ्नो विवेकको हिसाबले त ऊ त नेपाली हो नि त होइन, नेपाली हो नि।
उहुँ। अँ।
जस्तै भुटानका चाहिँ लेन्डुप दर्जेले
उहुँ।
गर्दा गर्दै उसको हातबाट परिस्थिति बिग्रेर उसको नियन्त्रणभन्दा बाहिर गएर मुलुक चाहिँ भारतमा विलय पनि भयो नि त, त्यो सिक्किम चाहिँ विलय पनि भयो नि।
उहुँ। उहुँ। सिक्किम। उहुँ। उहुँ।
त्यस्तो किसिमको सन्तुलनभन्दा बाहिर पनि जान्छ होइन, त्यस्तो अवस्था पनि आउँछ।
उहुँ।
यो खालि सिक्किमको मात्रै केस होइन, यस्तो घटना त विश्वमा त धेरै भएको छ, विश्व राजनीतिक इतिहासमा त धेरै भएको छ।
उहुँ।
कस्ता कस्ता सम्राटहरू ढले, बेलायत आफै त्यत्रो शक्तिशाली, अहिले उसको केही चल्दैन विश्वमा, उसको केही लाग्दैन होइन।
उहुँ।
त्यस्तो शक्ति त कम बढ्ने र घट्ने त भइरहन्छ नि।
उहुँ।
त्यही क्रममा नेपाल भन्ने देश विश्वको एउटा परिस्थितिमा, 20औं शताब्दीको एउटा परिस्थितिमा, अब 18औं शताब्दीको एउटा परिस्थितिमा पृथ्वीनारायण शाहले यसलाई भौगोलिक एकीकरण गरेर एउटा देशको रूपमा उभ्याइदिए।
उहुँ।
त्यसपछि आफ्नै ढङ्गले यो अगाडि बढ्दै आयो। तर फेरि 20औं शताब्दीमा जब संसारभरि एउटा आधुनिकीकरणको मोडर्नाइजेसन एन्ड वेस्टर्नाइजेसन एन्ड डेभलपमेन्टको एउटा वेब चल्यो, त्यो बेला बीपी कोइराला, राजा महेन्द्र, इभन त्रिभुवन स्वयंले त्यसमा त्यो लिड गरेको हो नि त त्यसलाई होइन।
उहुँ।
त्रिभुवनले आफ्नो गद्दी त्याग गरेर दिल्लीमा गएर अनि चाहिँ तपाईँको पावर नेगोसिएसन गरेर फेरि ऊ चाहिँ रिइन्स्टेट भएको हो नि त। त्यो त पोलिटिकल डिसिजन थियो नि त।
उहुँ। उहुँ।
र त्रिभुवनले त्यो पोलिटिकल डिसिजन लिइराख्दाखेरि उनले तत्कालीन अवस्थाको जियो पोलिटिकल पावरहरूसँग कन्सल्ट नगरेको थियो त, थियो नि।
उहुँ।
यो स्टेप्समा म सक्सेस हुन्छु भनेर उसले त एउटा क्यालकुलेसन त गरेको हुन्छ नि त, होइन भने त मूर्ख तरिकाले त कसैले निर्णय लिँदैन नि, गति त्याग्दैन नि होइन।
उहुँ। उहुँ। उहुँ, उहुँ।
स्वयं ज्ञानेन्द्रले श्रीपेज त्याग्दाखेरि जुन बेला श्रीपेज चाहिँ के अरे जनताको नासो जनतालाई फिर्ता दियो भने उसलाई त्यो बेला यो थाहा, उसलाई यो थाहा थियो कि यो बिस्तारै म विभिन्न प्रक्रिया मिलाएर यसलाई म फिर्ता ल्याउन सक्छु भन्ने उसको कन्फिडेन्ट पनि त थियो नि।
उहुँ।
त्यो कन्फिडेन्ट अनुसारले उसले काम त अहिले गरेर नै राखेको छ नि।
उहुँ।
सो मान्छेभित्र जहिले पनि, मान्छे आफैभित्र जहिले पनि दोहोरो तेह्रो परिस्थितिभित्र मान्छे चाहिँ एक किसिमको चाहिँ तपाईँको कन्ट्राडिक्सन्सहरूभित्र बाँचिरहनु पर्ने हुन्छ।
उहुँ।
त्यसैले न मान्छेको जीवनमा जतिसुकै सफल भने पनि असफल भने पनि जिन्दगी त अब एउटा जिन्दगी नै हो होइन। त्यसमा दुःख वा सुख भन्ने भावना त सबैको हुन्छ नि, त्यस्तो हुन्छ। अब नेपालको केसमा अहिले जुन किसिमले यो बालेन्द्र गभर्मेन्टले काम गरिरहेको छ, मैले ध्यान दिइराखेको कुरा, मेरो फोकस कुरा चाहिँ के भनेदेखि म एउटा डायलोजिक मेथडबाट डायलोजिकल मेथड प्रयोग गरेर आफ्नो नलेज मेकिङ गर्ने पात्र भएको हुनाले त्यो मेथडबाट हेरिरहँदाखेरि पनि म एउटा कहाँनिर चाहिँ म सचेत भइराखेको भने जसरी विश्वमा देशहरूको नेताहरूले त्यो सन्तुलन गुमाउँछ नि त, किनभने ग्रेट पावर कम्पिटिसनमा ठुला शक्तिहरूको टक्राउमा त सन्तुलन गुमाउँछ नि, त्यो सन्तुलन चाहिँ काहीँ नगुमाओस् भन्ने चाहिँ मेरो चाहना हो कि मेरो इच्छा त्यो हो।
ओहो, अँ। त्यही त, अँ।
त्यो सन्तुलन गुमायो भने त जान्छ। जस्तै हामी साधारण रूपमा हामीले मोटरबाइक ड्राइभिङ गरिरहँदा वा गाडी ड्राइभिङ गर्दा सानो फ्र्याक्सन अफ सेकेन्डको हाम्रो न्युरोन सिस्टममा, हाम्रो तपाईँको त्यो माइन्ड कन्ट्रोलिङ सिस्टममा फ्र्याक्सन अफ सेकेन्डको एउटा मिस्टेक हुँदाखेरि एक्सिडेन्ट भइसक्छ नि।
अँ।
सन्तुलन भने त एकदमै सूक्ष्म हुन्छ कि त्यो सन्तुलन गुमाउने भन्ने कुरा, र फेरि त्यो प्रिडिटर्मिन हुँदैन, फेरि त्यो एक्सिडेन्टल हुन्छ, फेरि त्यो प्रिडिटर्मिन हुँदैन। अब पहिला नै यो यति यति यो ठाउँमा एक्सिडेन्ट हुने भन्ने हुँदैन कि होइन, त्यसले गर्दा एक्सिडेन्ट हुनसक्छ। त्यसले गर्दा देश सञ्चालन गर्ने भन्ने कुरा चाहिँ वान सिङ्गल ड्राइभरले गरेर हुँदैन। त्यही गर्दा देशको लागि चाहिँ इन्स्टिट्युसन्स चाहिन्छ। If it is governed through institutions, built strong institutions, then there is a very less chance of
Failure of nation.
getting into accident.
Okay.
All of accident पर्ने सम्भावना कम हुन्छ, सन्तुलन गुमाउने सम्भावना कम हुन्छ र स्टेट चाहिँ सर्भाइभ हुन्छ, स्टेट चाहिँ बलियो रहिरहन्छ, सर्भाइभ हुन्छ होइन। अहिले त यहाँ त इन्स्टिट्युसन्सको हिसाबले त कमजोर छ नि। अहिले त वान म्यान सो हो बालेन शाह होइन। आर्मी एज ए इन्स्टिट्युसन्स ह्यान्डलरको रूपमा काम गरिराखेको छ, तर सर्वोच्च अदालत, पार्लियामेन्ट, यो होइन जुडिसियरी, लेजिस्लेटिभ वा तपाईँको ब्युरोक्रेसी वा तपाईँको इन्टेलिजेन्स, खोइ त इन्स्टिट्युसन्स हो खोइ त सेक्युरिटीको इन्टेलिजेन्स, आर्मी, पुलिस, यो इन्स्टिट्युसन्सहरू त almost everything is now hijack जस्तो भयो नि त। अनि पोलिटिकल पार्टिजहरू, पार्टिजबाट हुन्छ नि त, पार्टिजहरू पनि इन्स्टिट्युसन्स हो नि होइन। तपाईँ हामी जस्तो मिडिया पनि त एउटा फोर्थ वर्ल्ड भनेको छ अहिले त, चौथो विश्व भनेको छ होइन।
पक्कै पनि।
Media fourth world, fourth pillar of democracy भन्छ।
Fourth pillar of democracy पनि भनिन्छ, पक्कै पनि।
अनि हामी म जस्ता तपाईँको एनालिस्ट गर्ने, अलिकति पब्लिक इन्फ्लुएन्स क्रिएट गर्न सक्ने मान्छेहरू, हामी पनि त हाम्रो इन्डिभिजुअली म इन्डिभिजुअल होला, तर जुन जुन काम म गर्छु त्यो त एउटा इन्स्टिट्युसनल वर्क हो नि, त्यसमा त म मात्रै हुँदैन, म जस्तै बोल्नेहरूको एउटा ठुलो जमात हुन्छ, त्यसले एउटा कमन न्यारेसन बिल्ड गर्छ।
जमात छ, पक्कै पनि।
यो सबै कुराहरूको चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। तर बालेनजीहरू के भन्छ भने मेरो निर्णयले सबै चमत्कार गर्छु भन्छ कि। That's completely, तपाईँले त्यसलाई फासिजम भनेर क्यारेक्टराइजेसन गर्न सक्नुहुन्छ, but that's not only fascism, even worse than fascism होइन।
ओहो, अँ।
फासिजमले पनि एउटा इन्स्टिट्युसन त खडा गर्छ नि, कि त मिलिट्री बेसमा, मिलिट्री स्ट्रङ मिलिट्री बेसमा गर्छ।
पक्कै पनि, अँ।
यो त त्यस्तो छैन, यो त म्याजिकल जस्तो, it's absurd and stupid जस्तो साउन्डिङ हुन्छ कि यो उनीहरूले जसरी मुलुकलाई गभर्न गर्न खोजिरहेको छ। त्यसले गर्दा I have very you know I have big fear that whether we will lose that balance, and that's the crisis that we are facing in the country now.
ओहो। त्यही त, ब्यालेन्सको कुरा गर्नुभयो होइन, एक हिसाबमा भन्नुपर्दा चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ क्या? जस्तो विभिन्न बाहिरका देशहरू, भियतनाम जस्तो देशहरू होइन, ब्याम्बो डेमोक्रेसी अन्तर्गत दुई देशको सम्बन्ध सबैतिर सम्बन्ध ट्याक्क मिलाउनु तर जरा चाहिँ बलियो बनाउने भन्छन्। नेपालमा पनि भोलिको दिनमा त्यस्तै सिस्टम लागू भयो भने देशको विकास हुनसक्छ। यो सरकारले त्यो सिस्टमलाई लागू गर्यो भने ब्याम्बो डेमोक्रेसी लागू हुनसक्छ,
Exact यो भू राजनीतिको थ्योरीको कुरा गर्नुभयो तपाईँले होइन, थ्योरिटिकल कुरा हो यो, बडो महत्त्व।
पक्कै पनि।
फेरि यसले यो हाम्रो प्र्याक्टिसलाई गाइड गर्ने थ्योरी हो, यो थ्योरीको नाममा फेरि प्रयोग हुन नसक्ने थ्योरी होइन। थ्योरीमा भू राजनीतिमा तिनवटा थ्योरी छ, ब्यान्डवागनिङ, हेजिङ एन्ड ब्यालेन्सिङ भन्छन्। ब्यान्डवागनिङ भनेको चाहिँ आफूले खासै आफू कमजोर देश छ, एउटा बलियो देशसँग मिलेर जाने होइन। वागन भनेको ट्रकलाई भन्छ नि त, अङ्ग्रेजीमा वक्स वागन भन्ने एउटा गाडी हुन्छ नि त होइन। वागन भनेको चाहिँ अङ्ग्रेजी शब्दमा वा सम्भवतः यो ल्याटिन शब्द होला, त्यो चाहिँ कुनै तपाईँको कुनै एउटा भनौँ न गाडी गाडीहरू अथवा ट्रकहरूलाई व्यागन भन्छ नि। सुरु सुरुमा त्यो ओरिजिनली व्यागन भनेको चाहिँ तपाईँको त्यो घोडाले तान्ने गाडी जस्तो हुन्छ व्यागन, त्यहाँ सामान बोक्ने मान्छे मुख्यतः सामान बोक्न मिल्ने। अनि ब्यान्ड वागनिङ भनेको चाहिँ आफूसँग जम्मा एउटा गाडी जस्तो छ, ट्र्याक्टरको पछिल्लो भाग भन्छ नि, तपाईँले हेर्नुभयो भने ट्र्याक्टरमा अघिल्लो भाग हुन्छ, त्यहाँ चाहिँ इन्जिन हुन्छ, पछिल्लो भागमा त जम्मा दुईवटा टायर हुन्छ, तर सामान चाहिँ सबै पछिल्लो भागले बोक्छ नि त।
पक्कै पनि।
त्यो पछिल्लो भागलाई चाहिँ फेरि अघिल्लो भागसँग, त्यो इन्जिनवाला भागसँग चाहिँ यसो टाई गरेको हुन्छ नि त, जोडेको हुन्छ नि, त्यसलाई चाहिँ ब्यान्ड वागिङ। अनि ट्र्याक्टर अगाडि बढेपछि त त्यसले सामान बोकेर पछिल्लो भाग पनि सँगसँगै कुद्यो नि त, हो त्यसलाई चाहिँ ब्यान्ड वागिङ भनेको त्यो हो। अनि चाहिँ कुनै एउटा शक्तिशाली देशसँग टाइअप गर्ने अनि त्यसपछि सँगसँगै कुद्ने, त्यो ब्यान्ड वागिङ भयो। अब कुनै पनि मोडर्न स्टेटको प्रारम्भ त्यसरी नै हुन्छ, ब्यान्ड वागिङबाट सुरु हुन्छ होइन। किनभने कुनै पनि एउटा देश जन्मिनको लागि अर्को ठुलो देशको हात हुन्छ कि, जस्तै बङ्गलादेश जन्मिनको लागि नेपाल के अरे इन्डियाको ठुलो हात थियो, त्यस्तै नेपाल जन्मिनको लागि कसको हात थियो?
इन्डियाको हात थियो पक्कै पनि।
कुनै न कुनै देशको हात हुन्छ, त्यसमा सुपर पावरको हात हुन्छ।
ओहो,
नेपाल जन्मिनुको पछाडिको सुपर पावर भनेको अमेरिका नै थियो, त्यही अहिले अमेरिकाले दाबी गरिरहेछ कि होइन।
ए मैले जन्माएको, अमेरिकाले भन्दैछ मैले जन्माएको देश हो, मलाई फिर्ता चाहियो, मैले अतिक्रमण गर्न पाउनुपर्छ भनेको हो अमेरिकाले।
इतिहासमा होइन, जियो पोलिटिक्समा त्यस्तो हुँदैन, तपाईँले भनेको जस्तो हुँदैन, तर सेन्स चाहिँ तपाईँले भने जस्तै हुन्छ होइन, तर ल्याङ्ग्वेज चाहिँ त्यसरी प्रयोग गर्दैन।
त्यही त जनताले सरल भाषामा बुझ्नु पर्दा।
त्यो ल्याङ्ग्वेजलाई त्यसमा तपाईँको ल्याङ्ग्वेजमा भन्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ भने तपाईँको भ्यासल स्टेट भन्छौँ, ब्यान्ड वागनिङ पोलिसी वा भ्यासल स्टेट भन्छौँ। त्यो भ्यासल भनेको त्यो भाँडा जस्तै हो कि तपाईँको होइन। अर्को चाहिँ हेजिङ भन्छौँ हामी। हेजिङ भनेको चाहिँ अघि तपाईँको त्यो ब्याम्बुवाला जस्तो हो होइन, सबैसँग सम्पर्क गर्ने, तर आफ्नो देशको आफ्नो इकोनोमी, आफ्नो सेक्युरिटी, आफ्नो इन्स्टिट्युसन्सहरू स्ट्रङ बनाएर एकदम बलियो हुने। जस्तै सिङ्गापुर चाहिँ त्यो हेजिङ पोलिसीमा सक्सेसफुल भयो। देशको टेरिटोरीको हिसाबले त सानो हो होइन, तर उसले यस्तो स्ट्रङ इकोनोमी बनायो, यत्रो स्ट्रङ एडुकेसन सिस्टम बनाए, त्यहाँको जनता यति केपेबल बनाए, यति वेल एडुकेटेड, टेक्नोलोजीमा यति एडभान्स बनाए कि ऊ चाहिँ एकदम बलियो छ क्या तपाईँको। त्यो हेजिङ भयो। अब उसले आफूले आफूलाई राम्रोसँग सुरक्षा गर्न सके र उसले विश्वको सबै देशहरूसँग उसले सम्बन्ध राखे। तर सुरुमा त उसलाई पनि त अमेरिकनहरू वा ब्रिटिसहरूको इच्छाबाटै ऊ जन्मेको हो नि त होइन, सपोर्टबाट। त्यो परिस्थिति त सुरुमा त ब्यान्डवागनिङ जस्तै हो, तर पछि हेजिङमा गए। तर अलिक बलियो भएपछि सुपर पावर मिडल पावर लेभलमा पुगेपछि यो चाहिँ स्मल पावरको सवालमा भयो, ब्यान्डवागिङ वा हेजिङ चाहिँ स्मल पावरले गर्ने, मिडल पावरको लेभलमा गएपछि चाहिँ ब्यालेन्सिङको काम गर्नुपर्छ। जस्तै अहिले क्यानाडा र अमेरिकाको बिचमा अहिले रिफ्ट भयो, पछिल्लो कालमा डोनाल्ड ट्रम्प आइसकेपछि क्यानाडा र अमेरिका जो दुईवटा छिमेकी उनीहरूको बिचमा त दरार आयो, रिफ्ट भयो। त्यो बेला अमेरिकाले पेल्दै गयो भनेदेखि त क्यानाडाले त गाह्रो हुन्छ, ऊ त जे भयो भने छिमेकी भयो भने ऊ त शक्तिशाली छ, क्यानाडाभन्दा धेरै गुणा शक्तिशाली छ।
युएसए।
त्यो बेला क्यानाडाभन्दा युएसए धेरै गुणा शक्तिशाली भएको हुनाले अब क्यानाडाले युएसको प्लानबाट बच्नको लागि उसले के गर्नुपर्छ त? ब्यालेन्स गर्नु पऱ्यो नि त, पावर ब्यालेन्स गर्नु पऱ्यो। त्यो पावर ब्यालेन्स गर्नलाई ऊ कोसँग सम्झौता गर्न आयो भनेको चाइनासँग सम्झौता गर्न आयो वा इन्डियासँग सम्झौता गर्न आयो होइन।
अँ।
इन्डियासँग उसले दोस्तीयारी बनायो, चाइनासँग राम्रो बिजनेसदेखि सबै कुरो दोस्तीयारी बनायो भनेदेखि त अमेरिकाले पेल्न नसक्ने भयो नि। अब ऊ रसियासँग त जान सक्दैन क्यानाडा, भनेपछि कोसँग जाने भने त चाइनासँग गए।
अँ।
भनेपछि तपाईँको जर्मनलाई पेल्न थालेपछि जर्मन गएर तपाईँको चान्सलर चाइनामा गए, भागेर कुदी कुदी गएर चाइनामा गए, पावर ब्यालेन्स गर्नु पऱ्यो नि, यसलाई चाहिँ ब्यालेन्सिङ भन्छ। यो ब्यालेन्सिङ गर्ने चाहिँ मिडल पावरले गर्न सक्छ वा सुपर पावरले, रिजनल पावरहरूले यो काम गर्न सक्छ। हामी जस्ता स्मल पावरले चाहिँ ब्यालेन्सिङ नीतिमा जानु हुँदैन। त्यो अब केपी ओलीजीहरूले ब्यालेन्सिङ पोलिसी बनाएको हो नि त होइन, अमेरिकाको प्लानको विरुद्धमा तपाईँको चिनलाई इन गर्ने वा भारतबाट पेलिन थालेपछि चिनसँग जाने।
पक्कै पनि। अँ।
त्यो गर्दाखेरि के हुन्छ भने त्यो ब्यालेन्सिङ हामीले त्यो ठुला शक्तिलाई ब्यालेन्स गर्न हामी सक्दैनौँ, किनभने हामी स्मल पावर हो नि। So we cannot balance it because too heavy loads in our, we cannot balance too heavy loads with the very small power होइन। त्यो भए पनि हाम्रो आफ्नै ढाड भाँड्छ, आफ्नै ढाड चाहिँ भाँड्छ कि त्यस्तो बेलामा।
अनि भाद्र 23-24 गते त हाम्रो आफ्नै ढाँट भएको छ नि, ब्यालेन्स गर्न खोजेको उल्टो चाहिँ आफ्नो सिंहदरबार गयो, सबै भत्क्यो, आफ्नो संस्थाहरू सबै कोलाप्स भए, इकोनोमीमा त्यत्रो लस भयो, सिस्टम त्यत्रो 70 वर्षदेखि मेहनत गरेर ल्याएको सिस्टम कोलाप्स भए, बालेन्द्र शाह र सुदन गुरुङहरू जस्तो अचानक आएर शासक बने, सबले तिनलाई नमस्कार गर्नु पर्यो, व्यापारीदेखि बुद्धिजीवीदेखि पत्रकारदेखि तपाईँको सेना प्रहरीदेखि सबै उनीहरूको वरिपरि घुम्नु पर्यो।
पक्कै पनि।
अनि हाम्रो ढाँट भाँच्यो नि, भाँच्यो कि भाँचेन त? त्यस्तो अवस्था चाहिँ यो मूर्ख काम गर्नेहरूले यस्तो काम गर्छ। केपी ओलीहरू त्यही मामलामा चाहिँ केपी ओली र शेरबहादुर देउवाले महामूर्ख काम गरेको सोकल्ड ब्यालेन्सिङको नीति लिएर। सो यस्ता कुराहरू एकदम सचेतपूर्वक हामीले हेर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ।
त्यही त, जस्तो तपाईँले भन्नुभयो, उदाहरण दिनुभयो सिङ्गापुरको ली कुआन युले जसरी एउटा देशलाई परिवर्तन गरे होइन, अर्कोतर्फ हामी हेर्ने हो भने क्युबा या अर्जेन्टिनामा पनि चे गवाराले आफ्नो देशलाई एकाएक परिवर्तन गरे होइन त। त्यही नीति निर्माण त्यसरी नै अगाडि बढ्छु भनेर बालेन शाह आइरहेको छन् अहिलेको सन्दर्भमा। तर यसो उहाँको सिस्टम, उहाँले गरेको लागू गरेको जुन एउटा तन्त्र हेर्दाखेरि चाहिँ फासिजम जस्तो देखिएको कि भनेर भन्दैछन् के ली कुआन you.
भने त्यो त व्याख्या त
त्यही त ली कुआन you र चे गवारा जस्तो हुन खोज्दाखेरि भोलिको दिनमा कतै बेनिटो मुसोलिनी, एडल्फ हिटलर जस्तो त हुने होइन, उहाँहरूको जस्तो हविगत त हुने होइन।
त्यहाँसम्म जानको लागि त हाम्रो देशको आफ्नो डोमेस्टिक स्ट्रेन्थ हुनु पऱ्यो नि त। डोमेस्टिक स्ट्रेन्थ छ, वार्षिक ऋण लिएर तपाईँको बजेट बनाउनु पर्छ, कर्मचारीलाई तलब खुवाउनुपर्छ, अनि हिटलर बन्नु खोज्यो कसले पत्याउँछ त्यस्तो हिटलर? गाउँटोलमा पो हिटलर होला त, संसारले मान्नु पऱ्यो नि त हिटलर भनेको त। हिटलर हुनको लागि त छेउको दायाँ बायाँको देशहरूमाथि तपाईँले चाहिँ फ्रान्सलाई हिटलरले थर्काएको जस्तो जर्मनलाई पेरिस त एक घन्टामा टेकओभर गरेको थियो नि हिटलरले, त्यसपछि पो हिटलर होला त।
पक्कै पनि।
अब यहाँ त तलब खुवाउने पैसा छैन, हिटलर बन्ने सपना। यो
होइन, तर देशभित्रै
खालि व्याख्याको कुरा हो कि।
त्यही त, देशभित्रै त्यस्तो तन्त्र लिएर आउने।
अब यहाँ देशभित्र चाहिँ के हो, हिपोक्रेसी चाहिँ हो, हिटलर चाहिँ होइन, हिपोक्रेसी हो, ढोङ।
पक्कै पनि हिपोक्रेसी।
यो फुचे देशमा यत्रो कमजोर देशको बालेन्द्र शाह जतिसुकै नाटक गरे पनि, जतिसुकै म पावरफुल भयो भन्दा पनि म त पत्याउँदिनँ, म त डराउँदिनँ बालेन्द्र शाहसँग, तपाईँको अगाडि खुल्लम खुल्ला उसको आलोचना गर्छु। भुटान त टेर्दैन भनेदेखि अब उसले कसलाई तर्साउला र हिटलर जस्तो भएर कसैले तर्साउनु सक्ला? ऊ त अहिले सबलाई तर्साएको जस्तो एक्टिङ गर्छ नि त होइन, ठुला ठुला देशको राजदूतले पनि नभेट्ने होइन, अब बडो नाटक छ नि त उसको त। यो हिपोक्रेसी ढोङ हो, ढोङ। यो ढोङ्गी तरिकाले काम चल्दैन कि।
त्यही त, जसरी हिटलरको अन्तिममा गएर अन्त्य भयो हिटलरको होइन, कस्तो प्रवृत्तिको साथ या भनौँ कस्तो हविगतको साथ हिटलरको अन्त्य भयो के, कस्तो हविगतको साथ बेनिटो मुसोलिनीको हत्या भयो कि होइन, कसरी मारिएको थियो उहाँलाई। भोलिको दिनमा यस्तै तन्त्र लागू गर्ने हो भने, हिपोक्रेसी अगाडि बढाउने हो भने, जनताको लागि अटोक्राट जसरी अगाडि बढ्ने हो भने त्यस्तै नहोला भन्न सकिन्छ।
हिटलर र त्यति हुनको लागि त्यति हुने मूल्य पनि त चाहियो नि। त्यो न्यारेसन तपाईँले यो डायलोजिकल नलेज सिस्टमबाट त तपाईँले भनेको कुरो ठेकै हो होइन, त्यहाँ त्यस्तो भएपछि यहाँ उस्तै उस्तै भयो नि होइन, ठ्याक्कै न्यारेसन बिल्ड गर्न सक्ने भयो नि त, मिल्ने भयो नि त। एनालोजिकल एउटा हिटलर र मुसोलिनीको एनालोजी प्रयोग गरेर बालेनलाई कम्पेयर गरेर त्यस्तै त्यस्तै एउटा नलेज त तपाईँले बिल्ड गर्न सक्छ त्यो डायलोजिकल मेथडबाट। तर डायलेक्टिक मेथडबाट, डायलोजिकल मेथडबाट हेर्दाखेरि त म फेरि भनिरहेको छु त्यो सम्भावना कहाँबाट छ? देशै यत्रो कमजोर सानो स्मल कन्ट्री, त्यो पनि यो नाटकबाजी गर्छ, केही महिनापछि थाक्छ, तपाईँको चुपचाप बस्छ। ओलीजीले पनि भनेको छ नि त, ओलीजीले त्यो ढोङ रचना गरेको होइन त, म मात्रै हो, म मात्रै नेपालको यस्तो प्रधान भयो, आँखा जुदाएर विदेशी नेता विदेशी शक्तिहरूसँग नेताहरूसँग आँखा जुदाएर कुरो गर्ने भनेर। यहाँ त नेपालमा त ओलीजी जस्तो राष्ट्रभक्ति बलियो प्रधानमन्त्री त कोही पनि छैन, ओली बा जिन्दाबाद भनेको थियो नि त। भरे चार हेलिकप्टर चढेर भाग्नु पऱ्यो नि। त्यसले यस्तो यो रियलिजम भन्ने हुन्छ नि पोलिटिक्समा, रियलिस्ट एन्ड रियलिजमको पर्सपेक्टिभबाट हेर्नुपर्छ। भुटानको प्राइम मिनिस्टरलाई एउटा पत्रकारले सोधेको थियो कि इन्टरभ्यूमा, तिमीहरूलाई त प्रो इन्डियन भन्छ नि भनेर भन्छन् नि, भनेर भन्दै तिमीहरूको पोलिसी चाहिँ यो policy is it sounds you know everybody says that your policy is very much pro India policy भनेर। अनि उसले उसको एन्सर के थियो भने yes, I am very much pro India because I am pro Bhutan. If I go anti India, do I become, you know, will that help for Bhutan? होइन, हो कि होइन त? त्यो डायलोजिकल मेथड हेर्नुहोस् है, डायलेक्टिक र डायलोजिकल हेर्नुहोस्।
तपाईँ भारत विरोधी भएर भुटानलाई फाइदा छ भनेपछि भारत पक्षधर हुँदाखेरि भुटानलाई फाइदा छ भनेदेखि त फाइदाको काम गर्नु पऱ्यो नि त, त्यो डायलोजिक मेथड हेर्नु पऱ्यो नि त, होइन? नेपालको लागि पनि भारत विरोधी भएर नेपाललाई फाइदा छ। चामल, दाल, नुन, तेल, चिया, लत्ता कपडा, मट्टीतेल, होइन, केरोसिन ओइल, ग्यास सबै सबै भारतबाट आउँछ। अब त हाम्रो यहाँ दाल चामल पनि फल्न छोड्यो, सबै उताबाट इम्पोर्ट हुन्छ, होइन? नेपालको त्यत्रो जनसङ्ख्या भारतमा तपाईँको अनौपचारिक लेबर मार्केटमा काम गर्छ। भारतकै पनि त्यत्रो जनसङ्ख्या यहाँ तपाईँको नेपालमा मार्केटमा काम गर्छ। रेमिटेन्स नेपालले पनि भारतले पनि नेपालबाट राम्रै लान्छ, होइन? यस्तो तपाईँको अलमोस्ट एकदम fully integrated society and economy, होइन? भारतमा कुनै नयाँ मुभी आएको छ भने सबभन्दा पहिला नेपालीले त्यो मुभीको बारेमा गफ गर्छ। बरु कर्नाटकका मान्छेले मलयालम भाषीले तपाईँको मलयालम भाषी, तपाईँको यो कर्नाटकतिरको अन्य भाषीहरू, उनीहरूलाई हिन्दी फिल्मको बारेमा ज्ञान वर्षौँसम्म हुँदैन, हिन्दी कलाकारहरू पनि उनीहरू चिन्दैन। तर हामीलाई यहाँ हिन्दी फिल्मको हिरो, मेन स्ट्रिम सिनेमाको त के, त्यो टेलिसिरियलका साना साना कलाकार पनि हामीलाई थाहा हुन्छ। कुन बेला फिल्मफेयर अवार्ड कसले पायो सबै हामीलाई थाहा हुन्छ। हाम्रो समाज, नेपाली समाज र भारतीय समाज त्यस्तो इन्टिग्रेटेड छ, होइन? नेपालमा 100% काठमाडौँमा सबै मान्छेले हिन्दी बोल्न आउँछ, 100% मान्छेले हिन्दीमा कुरा गर्छ, त्यस्तो इन्टिग्रेसन छ कल्चरली, इमोसनल्ली। अनि त्यसपछि हामी तपाईँको पोजिसन चाहिँ हाम्रो एन्टी इन्डिया, त्यस्तो पनि हुन्छ। त्यस्तो किसिमको बेबकुफ मूर्ख काम गरेपछि देशले दुःख पाउँदैन? नेताहरूले त्यस्तो किसिमको हिपोक्रेसी ढोङ रचना गर्नुहुन्छ? त्यो त रियलिस्टिक भएर तपाईँले बिहेभियर पोलिसी बनाउनु, पोलिसी पनि रियलिस्टिक हुनु पऱ्यो नि त। जीवन चाहिँ एकदम रियलिस्टिक हुने, रियलिस्टिक वर्ल्डमा चाहिँ जीवन चाहिँ अर्कै हुने, पोलिसी चाहिँ एकदम आर्बिटेरी बनाउने, पोलिसी चाहिँ अर्कै हुने, होइन? पोलिसी खत्तम, पोलिसीले मान्छेको जीवनलाई निर्देशित गर्छ। मान्छेको जीवनमा चाहिँ हामीलाई तपाईँको इरानमा युद्ध भयो, भारतले हाम्रो सप्लाई, भारतले जसोतसो संसारभरिबाट अभावको बिचबाट पनि तेल, ग्यास, तेल चाहिँ आपूर्ति आयात गर्न सफल भयो। अमेरिकनको दबावका बावजुद पनि रसियाबाट अमेरिकनले त्यसको मामलामा धम्की नै दिए, दबावै दिए, अपमानै गरे, त्यसको बावजुद पनि रसियाबाट अन्य ठाउँबाट वैकल्पिक स्रोतबाट तेल ग्यास ल्यायो र हामीलाई चाहिँ त्यो हाम्रो आवश्यकता अनुसारको तेल ग्यासको सप्लाई रोकेन, कम हुन दिएन। रियलिस्टिक जीवन चाहिँ त्यो छ। तर पोलिसीमा चाहिँ के अरे हामीले भारत विरोधी गर्नु र हाम्रो नक्सा न तपाईँको पिलर लगेर यताबाट उताको जमिन लिएको रहेछ र उताले पनि यताको जमिन मिचेको, यस्तो चाहिँ कुरा गरेर हुँदैन नि। तपाईँको पोलिसी पनि रियलिस्टिक हुनु पऱ्यो नि त, होइन? पोलिसीले चाहिँ जहिले पनि रियलिस्टिक लाइफमा जहिले पनि ट्रबल क्रिएट गर्ने पोलिसी खडा गरेपछि त त्यो त हुँदैन नि। जहिले पनि ट्रबल क्रिएट गर्ने, जहिले पनि टेन्सन क्रिएट गर्ने पोलिसी बनाएर हुँदैन नि। पोलिसी पनि रियलिस्टिक हुनु पऱ्यो नि। This is very important thing that I am saying. I am not joking, I am not saying this to please anybody, होइन? यो भारतलाई खुसी बनाउनु भनेको कुरो पनि होइन नि त। But that's the reality we have to accept and we have to live with this reality, and our policies must be guided and guided by this reality of life.
अनि त्यही त तपाईँले प्रो इन्डियन भनेर भन्नुभयो होइन, नेपाल पनि प्रो इन्डियन हुनुपर्छ भनेर भन्नुभयो, तर भोलिको दिनमा नेपाल पनि प्रो इन्डियन बाटोतर्फ हिँड्दै गर्दा नि कतै लेन्डुक दोर्जेको सिक्किम जस्तो त हविगत हुने होइन। अजित डोभाल जस्तो पात्र सिक्किम गएर सिक्किमलाई भारतमा मिसाएको थियो र अहिले पनि अजित डोभालले नेपाल र चाइनाको रिलेसन हेर्छन् कि होइन। चुनावभन्दा अगाडि पनि विभिन्न पार्टीका शीर्षस्थ नेताहरू गएर अजित डोभाललाई भेटेका थिए। त्यस्ता पात्र हुन् अजित डोभाल। भोलिको दिनमा प्रो इन्डियन हुँदै गर्दा कतै नेपाल पनि भारतमा सम्बन्ध मात्र नभएर सिमाना पनि जोड्ने त होइन।
त्यो खतरा त हुन्छ नि, त्यो खतरा जियो पोलिटिक्समा त्यो खतरा सधैँ हुन्छ, सधैँ हुन्छ त्यो। त्यो तपाईँले त्यो खतरा मुक्त भूराजनीति परिकल्पना नगर्नुहोस्। विश्वमा यो हजारौँ वर्षदेखि त्यो खतरा रहिरहन्छ। त्यही भएर त तपाईँसँग ट्याकल गर्न सक्ने भू राजनीतिको ज्ञान चाहियो, पोलिसी चाहियो। Why do you need diplomacy policy? Why do you need Geopolitical policy, international relation किन ज्ञान हुनु पर्यो? यो कुरा यस्ता खतराबाट यस्ता अवस्था त्यस्तो होला भनेर ज्ञानसहित रियलिस्टिक भएर डिल गर्ने कुरा हो नि त। मैले जुन तपाईँको पोलिसीमा पनि रियलिस्टिक हुनु पर्यो भनेर भनेको छ, त्यो खतरा नहुनुको लागि गरे हो नि त। तर हाम्रो नेपालमा पोलिसी के गर्छ? आर्बिटरी पोलिसी बनाउँछ, मनोमानी पोलिसी बनाउँछ, नेताको स्वार्थ केन्द्रित पोलिसी बनाउँछ। बिहान बेलुका चाहिँ तपाईँको दिल्लीमा गएर अजित डोभालको दर्शन पाउँदाखेरि महान भएको जस्तो देख्छ, तर काठमाडौँमा आएर फेरि अजित डोभालको बारेमा पिक्चर निर्माण गर्दाखेरि तपाईँले जस्तो अहिले तपाईँले निर्माण गरेको जस्तो पिक्चर निर्माण गर्छ, खतरनाक राक्षस जस्तो भन्छ, फेरि उहाँ गर्दाखेरि भगवान् दर्शन गरेको जस्तो हुन्छ। यस्तो hypocrisy. Can you just sustain your life in that kind of way? Who believe you if you act in that way? कसले हेर्छ अहिलेको दुनियाँमा तपाईँको नौटङ्की? कसैले हेर्दैन। अहिले दुनियाँमा मान्छेले यस्ता नौटङ्की हेरेर बस्ने टाइम छैन। मान्छेले डिल गर्छ, they wanna make deal, they wanna make business, they wanna make you know, they wanna make deal, they wanna make business, they wanna do business. त्यो हुन्छ नि त। त्यसमा त तपाईँ पनि त्यही क्यापासिटीसँग जानु सक्नु पऱ्यो नि त। Okay, if you are state, if you are sovereign state, make your position to make a deal, make your firm position to do business, होइन? त्यो फर्म पोजिसन, फर्म क्यापासिटी चाहिँ केही नबनाउने, हावामा चाहिँ हामी गोर्खालीले तपाईँको कहिले पनि नझुकेको, कहिले पनि केही नभएको भन्ने। अब बाँकी रियलिस्टिक लाइफ अर्कै छ, इकोनोमी टोटली डिपेन्डेन्ट छ, होइन? अब त तपाईँको सागदेखि सबै कुरा डिपेन्डेन्ट भइसक्यो। उता उसले उसको सप्लाईमा उसले बनाएको मेकानिजम सप्लाई चेनभित्रबाट ग्लोबल इकोनोमीसँग ग्लोबल सप्लाई चेनमा मेजर पार्ट उसको भारतले क्रिएट गरेको सप्लाई चेनमा डिपेन्डेन्ट छ। अनि गफ चाहिँ ठुलो गर्ने, राष्ट्रवादको कुरो गर्ने, यस्तो काम चल्दैन। यो हिपोक्रेसी हो,
अनि तपाईँले त्यही त, तपाईँले यसलाई कसरी निहालिराख्नु भएको छ कि जस्तो अजित डोभाल जस्तो पार्टी आफ्नो व्यक्तिगत भनौँ न पात्रलाई भेट्नु, पार्टीका शीर्ष नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि, त्यसलाई चाहिँ हिपोक्रेसी नभनिकन जनताले गरेको विश्लेषण, जनताले राखेको धारणालाई हिपोक्रेसी भन्न मिल्छ होला?
होइन? मैले त नेताहरूको कामले हिपोक्रेसी भनेको हो नि त, होइन? तपाईँले भनेको कुरोमा हिपोक्रेसी भनेको त्यो नेताहरूको कामलाई मैले हिपोक्रेसी भनेको हो। जनता त कस्तो हुन्छ भने, जनता त जहिले पनि एउटा एक समयमा एउटा, हामी त्यो दर्शनशास्त्रमा त्यो स्पेसल डाइमेन्सन भन्छ। जनताको चाहिँ, जनताको इमोसन भनेको जहिले पनि होरिजन्टल फ्लो हुन्छ। जनताको चेतना वा इमोसन्स वा उसको नलेजको फ्लो चाहिँ, उसको ज्ञानको फ्लो चाहिँ होरिजन्टल हुन्छ, त्यो भर्टिकल जाँदैन। नेताको चाहिँ भर्टिकल जान्छ, नेताले भनेको कुरा चाहिँ भर्टिकल जान्छ, नेताले गरेको काम चाहिँ भर्टिकल जान्छ। होरिजन्टल भएपछि त्यहाँ पर्टिकुलरली स्पेसिफिकली यो हो भनेर भन्न सक्दैन, सबै उस्तै उस्तै हुन्छ नि त, एउटै लेयरमा हुन्छ नि त, होइन? अब भनौँ न तपाईँको केपी ओली चोर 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 सबैले भने, त्यो कगलले भन्यो, कगलले भने होइन, केपी चोर भन्यो, त्यो एक त्यो होरिजन्टल लग्यो त्यो, होइन? होइन? तर त्यही बिचमा बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दै त्यो चाहिँ भर्टिकल गयो, होइन? यो तपाईँको यो स्पेस एन्ड टाइम भन्छ नि हामी, स्पेस चाहिँ होरिजन्टलमा हुन्छ, टाइम चाहिँ भर्टिकल हुन्छ कि, त्यसको भर्टिकल म्याप हुन्छ। अनि त्यसले गर्दा टाइम जसले भर्टिकल कुरा लिन्छ त्यो चाहिँ जनताले अनुभूति गर्छ, सिरियसली लिएको हुन्छ, होइन? त्यसले यो गेममा जनताले भनेको कुरा जुन होरिजन्टल जान्छ त्यो कुरालाई होरिजन्टल स्पेसलाई लिडरले भर्टिकल पावर म्याट्रिक्समा भर्टिकल स्ट्रक्चर खडा गर्ने हो, होइन? भर्टिकल स्ट्रक्चर खडा गर्ने हो। त्यो भर्टिकल स्ट्रक्चर खडा गरेपछि त्यो चाहिँ पावर बन्छ, पावर मान्छेले त्यहाँ चाहिँ पावर फिल हुन्छ हो। त्यो भर्टिकल स्ट्रक्चर बनाउने काम चाहिँ तपाईँको बनाउने त फेरि जनताले बनाएको त्यो होरिजेन्टल स्पेसभित्रै भर्टिकल स्ट्रक्चर खडा गर्ने हो। त्यो काम चाहिँ नेताहरूले जहिले पनि बदमासी गरे कि नेपालमा। भारत हाम्रो दुश्मन, होइन? भारत चाहिँ हाम्रो महान दुश्मन, ऊ पिलर सार्यो, ए यस्तो गर्यो, चिनले पनि गर्यो। अब come on, you know, just stop this crap, make a good deal with your neighbors, be adult, be adult. हो, अलिकति एडल्ट हुनु पऱ्यो नि त जियो तपाईँको पोलिटिकल गेममा, होइन? यस्तो काम गरेर त हुँदैन नि, त्यो चल्दैन। कसैले पनि यस्तो कुरालाई पहिला पहिला यस्तै हुन्छ भनेर भन्थ्यो, अहिले चाहिँ अहिले यस्तै हुन्छ भनेर सहँदैन नि, टोलरेट गर्दैन नि। किनभने मान्छे त अहिले त संसारमा त एउटा कसले कसलाई जित्ने भनेर तपाईँको सुपर पावर बन्ने, मिडल पावर बन्ने, होइन, स्मल पावरहरू पनि तपाईँको आफ्नो देशको जनताको जीवन प्रणालीलाई सिङ्गापुरको जस्तै बनाउने भनेर रेसमा छ नि त अहिले संसारमा। अफ्रिकाको सानो सानो मुलुक फुटबलमा हेर्नुहोस् त, अहिले फुटबल चलिरहेछ, नामै नसुनेको सानो सानो मुलुक पुगिसक्यो उहाँ के अरे वर्ल्ड कपमा, होइन। चाइना जस्तो देश पुग्न सकिरहेको छैन, छ नि, चाइनालाई पनि पिर छ नि, हो कि होइन त? विश्वको सेकेन्ड सुपर पावर वर्ल्ड कपमा फाइनलमा वर्ल्ड कपमा पुगेको छैन, छ नि, उसलाई पनि टेन्सन छ नि, दबाब होला नि त जनताले, खोइ त हाम्रो मान्छे वर्ल्ड कपमा भन्ने होला नि त फेरि त्यहाँ। भनेपछि यस्तो रेसमा छ, स्पोर्ट्समा रेसमा छ, इकोनोमीमा रेसमा छ, सबले सबले जित्नुपर्ने छ। त्यसको लागि सारा technology, human resource, technology, capital resource सबै मान्छेले एक्सप्लोर गरिरहेको छ। तपाईँको त्यस्तो दौडमा हाम्रो नेताहरू चाहिँ जनतालाई बेकुफ बनाएर फटा कुरा गरेर, बालेनजीहरूले पनि त्यस्तै फटाइ कुरै गरेर उनीहरू निकै हिरो पल्टे नि त। तर अहिले त त्यो त केही न केही भयो नि त आखिरमा त। त्यस्तो किसिमको काम गर्नु हुँदैन।
अब हामी लगभग लगभग संवादको अब अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, तपाईँले विश्लेषण गरे जसरी यो सरकारलाई निहाल्ने हो भने या अबको 5 वर्षपछि यो सरकारको कस्तो भनौँ न देश कहाँ पुग्ला त 100 दिनको समीक्षाबाट यसलाई हेर्ने हो भने कि सरकारले आफ्नो दिशा, आफ्नो निर्णय, आफ्नो नीतिलाई अलिकति अर्कै पर्सेप्सनबाट हेर्नुपर्छ?
नेपालको राजनीति यो सरकारसँग जोडेकै छैन। यो सरकारको दैनिक प्रशासनिक कामसँग नेपालको राजनीति जोडेको छैन। किनभने यहाँको शक्तिको यहाँको मूल तपाईँको त्यो निकास होइन, यहाँ शक्तिको जाम कहाँ भयो त? कहाँ जाम भयो? जहाँबाट निकास निस्केन। निकास निस्केन भने जाम भएपछि त पानी चाहिँ एक ठाउँमा जाम भएपछि निकास रोकेपछि त्यो पानी त्यहाँ घुमिरहन्छ नि, त्यहाँ तलाउ बन्छ नि, अनि त्यो तलाउमा अनेक फोहोर जम्मा हुन्छ नि। नेपालको राजनीतिमा त्यो कसरी त्यो तलाउ बन्यो, घुमिरहेको पानी घुमिरहन्छ, त्यहाँ चाहिँ फोहोर जम्यो नि त। अनि जेनजी मुभमेन्टले पनि त्यो निकास निकाल्न सकेन नि। जेनजी, जसलाई जेनजी विद्रोह भनेको छ तत्कालीन सुशीला कार्की सरकारले, त्यसले पनि त्यो निकास निकाल्न, त्यो पानी जाम गरेको, त्यो पानीको निकास जाम गरेको कसले, केले जाम, त्यो केले रोकेको छ भने 72 सालको संविधानले त्यो जाम गरेको छ। अब त्यो संविधान सुधार गरेर, संशोधन गरेर, सुधार गरेर त्यो निकास खोल्ने कि संविधान बदलेर निकास खोल्ने, अहिले नेपालको राजनीति त्यहाँ अट्केको छ होइन। जेनजी मुभमेन्ट 23 र 24 गते भयो, 25 गते वा 24 गते बेलुका नेपाल आर्मीले सबै शक्ति लिएर संविधान चाहिँ तपाईँको सस्पेन्ड भयो भनेर भन्ने भए के हुन्थ्यो? संविधानको कारणले भएको जाम त खोल्थ्यो अब, तर अर्को फेरि संविधान त अर्को बनाउनु पर्ने हुन्थ्यो होइन, अर्को अवस्था आउँथ्यो, त्यसलाई ह्यान्डल अब आर्मीसँग त्यो ह्यान्डलिङ गर्ने अर्को अवस्था आउँदाखेरि त्यो ह्यान्डल गर्ने आर्मीसँग कन्फिडेन्ट भएन, यही संविधान राख्यो। तर यो संविधान राखेपछि त्यो जाम त खोलेन नि होइन। अब त्यो खोल्नको लागि बालेनजीले संविधान संशोधनको लागि कार्यदल बनाएको छ, छलफलको लागि एउटा कार्यदल बनाएको छ, त्यो कसैले पत्याएको छैन होइन। त्यो कार्यदलले के ल्याउँछ भने चाहिँ होइन, त्यसबाट खोल्ला भनेर कसैले पत्याएको छ अहिले जाम खोल्ला भनेर? संविधान फाल्ने कसले? फेरि बालेनजीले पनि हिम्मत गरिराखेको छैन। तर बालेनजीले यो संविधानको आधारमा त ऊ चलेको छैन नि, ऊ संसद मान्दैन, राष्ट्रपति मान्दैन होइन। उसले त प्रत्यक्ष प्रधानमन्त्री वा प्रत्यक्ष राष्ट्रपतिको व्यवहार उसले गरिरहेको छ नि त आफूबाट। जस्तै अमेरिकामा तपाईँको कङ्ग्रेसमा गएर राष्ट्रपतिले सम्बोधन गरिरहँदैन, राष्ट्रपतिले कङ्ग्रेसलाई एकचोटि सम्बोधन गर्छ, सक्यो। कङ्ग्रेसनल डिबेटमा राष्ट्रपति उपस्थित हुँदैन। यहाँ पनि ऊ पार्लियामेन्ट्री डिबेटमा ऊ उपस्थित नहुने, केही जवाब दिनु पऱ्यो नि एउटा होइन, एकजना मन्त्री पठाउने भनेपछि उसले त एउटा प्र्याक्टिस गर्न खोज, जसरी यो संविधान बदलेर वा संविधान फालेर यसको निकास खोल्ने, जाम खोल्ने र निकास खोल्ने, र त्यो खोलिसकेपछि जुन अवस्था, जुन परिस्थिति बन्ने, प्रत्यक्ष शासन हुने, तपाईँको के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने, तपाईँको सङ्घीय पार्लियामेन्ट नहुने आदि इत्यादि, भोलि के हुने भन्ने कुरा त अलिअलि सङ्केत त बोलेको छ नि त। त्यहाँ जानको लागि त अहिलेको निकास त खोल्नु पऱ्यो नि त होइन।
त्यो निकास खोल्नको लागि खोलेको छैन, तर उसले त भोलि के हुने भन्ने कुरोको व्यवहार देखाउन थालिसकेको छ उसले त। यो सरकारको मान्छेहरूले त उनीहरूले त यो अहिलेको यो जामलाई उनीहरूले मानेकै छैन नि त। उनीहरू त हामी त यो फोहोरको होइन, हामी त शुद्ध पानी भनिसकेको छ, यो जमेर बसेको पानी होइन। जमेर बसेको पानी त काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू हो, हामी त शुद्ध पानी भनेर भइसक्यो भने हामी त उता जाँदै जानेवाला छौँ भन्ने भनिसकेको छ नि त उनीहरूले त। भनेपछि त्यो जाम कसरी खोल्छ नेपालको राजनीतिमा हेर्दै जाउँ। मेरो अन्तिम कुरो यही हो, हेर्नुहोस् त्यो जाम नखोलेसम्म घुमे घुमे गर्छ हेर्नुहोस्। त्यो
त्यो जाम चाहिँ कसरी खोल्नु पर्छ तपाईँलाई के लाग्छ? आफ्नै आत्मनिर्भर भएर कि कसरी?
होइन, त्यो जाम भनेको संविधानको कुरा हो, आत्मनिर्भर निर्भरसँग जोडेकै छैन, यो संविधानसँग जोडेको छ होइन।
ओहो, अँ।
त्यो संविधान संशोधन मार्फत त्यो निकास खोल्छ कि संविधान बदलेर अर्को संविधान ल्याएर निकास खोल्छ, त्यसमा अहिले नेपाली राजनीतिको शक्ति सङ्घर्षमा कुनै पनि सहमति भएको छैन। त्यसमा तपाईँको अनसिन लेनदेन, तपाईँको पावर ब्रोकरिङ होइन, हर्स ट्रेडिङ ब्रोकरिङ चलिरहेछ कि त्यो जनताले त देख्दैन अहिले। त्यो भित्र चलिराखेको हुन्छ, त्यो त्यहाँ कुरा नटुङ्गेसम्म त निकास खोल्दैन। त्यो बेलासम्म जनतालाई एउटा बिजनेसमा अल्झाउनु पऱ्यो नि त। पार्लियामेन्ट्री डिबेट भन्छन्, कहिले ऊ सुदन गुरुङ के गर्छ होइन, बालेन के ट्विट हानेर बस्छ, त्यो त जनतालाई त एन्टरटेन गरेर इन्गेज गरेर राख्नु पऱ्यो नि त होइन। अनि त्यो भोलि त्यहाँ त त्यो त पावर सेन्टर्सहरूको बिचमा, पावरफुलहरूको बिचको, पावर एलिटहरूको बिचको कुरा हो। त्यसमा एउटै साझा सहमति पनि बन्न सक्छ। एउटै साझा सहमति बनेन भनेदेखि कोही न कोही त तपाईँको यो शक्तिको संरचनाभन्दा बाहिरिनुपर्छ। जस्तै हिजो 72को संविधान आउनको लागि 200-300 वर्ष पुरानो राजतन्त्र त जानु पऱ्यो नि त, परेन। त्यस्तै अब सबै सहमति हुने अवस्था त्यस्तो हुँदैन। भएन भनेदेखि यहाँ कुनै न कुनै एउटा शक्ति त तपाईँको जानुपर्छ। अहिले कम्युनिस्टहरू चाहिँ समाप्त हुने भन्ने चाहिँ कम्युनिस्ट नेताहरूले नै भन्न थालेछ होइन। काङ्ग्रेसलाई त्यति पिर छैन होइन, हामी चाहिँ दोस्रो दल होला, सानो होला, तर हामी चाहिँ समाप्त हुन्नौँ भन्ने काङ्ग्रेसलाई छ भित्रैबाट। कम्युनिस्टलाई त हामी सिद्ध्यायो भन्ने कुरो त आजकल त प्रचण्डहरूले पनि बोल्न थालेछ होइन। अनि ओलीजीहरू के भन्छ, हामी कहाँ सकिन्छौँ, हामी बलियो भएर सबलाई सकाइदिन्छौँ हामी भनेर फेरि उसको आफ्नो पोजिसन छ। भनेपछि त यहाँ त शक्ति सङ्घर्ष त त्यसरी भइरहेछ नि त। यो शक्ति सङ्घर्षको बिचमा त्यो निकास कसरी खोल्छ अहिले भन्न सक्ने स्थितिमा छैन। अब तपाईँ मेरो यसमा कसरी निकास खोल्ने, मेरो मत, व्यक्तिगत मत सोध्नुहुन्छ भने संविधान फाल्नुपर्छ भन्छु म त, यो व्यवस्था फाल्नुपर्छ।
अनि मात्र देशको निकास हुन सक्छ, अनि मात्र देशको निकास हुन सक्छ होइन त?
त्यसपछिको अर्को अवस्था सम्हाल्ने हिम्मतका साथ यो व्यवस्था फाल्नुपर्छ, संविधान फाल्नुपर्छ। त्यसपछि आउने अवस्था सम्हाल्ने हिम्मत चाहिन्छ। कसैले पनि त्यो हिम्मत गरिरहेको छैन, बालेनजीले पनि त्यो हिम्मत गर्न सकेन। त्यति हो।
अहिले हामीसँग भूराजनीतिक विश्लेषणका लागि साथसाथै देशको समसामयिक राजनीतिक विश्लेषणको लागि भूराजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानजी हुनुहुन्थ्यो। बुद्धजी, समय दिनुभयो, तपाईँको संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.